नेपालको सङ्घीय सांसदहरूको तलब भत्ताको बारेमा आज हामी तपाईलाई सम्पूर्ण जानकारी दिनेछौँ। सांसदले पाउने तलब मात्र होइन, उनीहरूले पाउने सेवा सुविधा र भत्ता पनि अचम्म खालका छन्। तपाईहरूले भिडियो पुरै हेर्नुहोला। आजको भिडियोमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। नेपालका सङ्घीय सांसदहरूले विभिन्न प्रकारका सेवा सुविधा र भत्ता पाउने व्यवस्था गरिएको छ, जुन नेपालको राजपत्र प्रकाशित सूचना अनुसार ऐन 2073 मा तय गरिएको हो। यसअनुसार एकजना सांसदको मासिक तलब कति हुन्छ, भत्ता कति हुन्छ र उनीहरूले पाउने सुविधा सुविधाको बारेमा आज यस भिडियोमा हामी विस्तृत रूपमा बुझ्नेछौँ। तपाईले च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सांसदहरूले तलब जम्मा 66,070 रुपियाँ थाप्छन्। यसबाहेक उनीहरूले विभिन्न किसिमका भत्ताहरू प्राप्त गर्छन्, विभिन्न किसिमका सेवा सुविधाहरू प्राप्त गर्छन्। यसमा विशेष भत्ता, पानी बिजुली, घर भाडा र विभिन्न किसिमका अन्य भत्ताहरू पनि रहेका छन्। आधिकारिक रूपमा पाउने भत्ताहरू निम्न प्रकार रहेका छन्। विशेष भत्ता 1000 रुपियाँ, सञ्चार खर्च 3000 रुपियाँ, पानी बिजुली खर्च 2000 रुपियाँ, बैठक भत्ता 1000 रुपियाँ प्रति बैठक, प्रत्येक बैठक बसे बापत उनीहरूले 1000 रुपियाँ प्राप्त गर्छन् र ट्राभल खर्चमा उनीहरूले 1000 रुपियाँ प्राप्त गर्छन्। यदि संसदको बैठक रेगुलर 15 दिनसम्म चल्यो भने उनीहरूले एक्स्ट्रा 45,000 रुपियाँ प्राप्त गर्न सक्छन्। यसले गर्दा उनीहरूको मासिक आम्दानी 1 लाख भन्दा बेसी हुने गर्छ। काठमाडौँ उपत्यकाभित्र घर नभएका र भाडामा बस्ने सांसदहरूले मासिक रूपमा 18,000 रुपियाँ भत्ता प्राप्त गर्छन्, जबकि आफ्नै घर भएका सांसदहरूले जम्मा 9,000 रुपियाँ प्राप्त गर्छन्। संसदमा निर्वाचित भइसकेपछि उनीहरूले एकपल्टको लागि फर्निचर खर्च 15,000 रुपियाँ प्राप्त गर्छन्। अब सांसदहरूको भ्रमण खर्च कति हुन्छ भन्ने विषयमा कुरा गरौँ। आधिकारिक रूपमा भ्रमण गरेमा उनीहरूले प्रतिदिन 2500 रुपियाँ भत्ता प्राप्त गर्छन्, जबकि इन्टरनेसनल भ्रमण गरेमा अथवा बाहिर घुम्न गएमा उनीहरूले प्रत्येक दिन 225 डलरका दरले रकम प्राप्त गर्छन्। तर यो भत्ता केवल सभामुखको निर्णय गरेपछि मात्रै प्राप्त गर्छन्। सांसदहरूले विदेश भ्रमणको लागि राजको पासपोर्ट प्राप्त गर्छन्, जसको कारणले उनीहरूले कुनै पनि झन्झट बिना विदेश भ्रमण गर्न सक्छन् र उनीहरूलाई कुनै पनि एयरपोर्टमा गाह्रो साह्रो पर्दैन। इजिली उनीहरूले चाहिँ एक देशदेखि अर्को देशसम्म ट्राभल गर्न सक्छन्। स्वास्थ्य खर्चमा उनीहरूलाई सरकारी अथवा निजी अस्पतालहरूमा सहुलियत प्रदान हुन्छ। यदि संसद भएकै क्रममा सांसदहरूको मृत्यु भएमा उनीहरूले 20 लाख रुपियाँ प्राप्त गर्छन्। यदि सांसद भएकै अवस्थामा अपाङ्गता भएमा उनीहरूले एकमुष्ट 50 लाख रुपियाँ प्राप्त गर्छन्। काठमाडौँ बाहिरका सांसदहरूलाई काठमाडौँ जानका लागि बाटो खर्च दिइन्छ र उनीहरूलाई खाना र बस्नको लागि 2500 रुपियाँ बाटो खर्च पनि दिइन्छ, तर पहिलोचोटि निर्वाचन भएको सांसदहरूले मात्रै यो प्राप्त गर्नेछन्। यसबाहेक उनीहरूको तलबबाट पार्टीको लागि लेभी काटिन्छ, जुन लेभी उनीहरूको दलको खातामा जान्छ। यसरी उनीहरूले तलब, भत्ता, सेवा सुविधा प्राप्त गर्छन्। यसले उनीहरूको जीवनस्तर सहज बनाउँछ। यो हामीले बताएको विवरण हामीले बताएको विवरण यो देखिने खालको भत्ता हो र यसबाहेक अन्य पनि निकै भत्ताहरू हुन्छन् र एउटा संसदमा उठिसकेको व्यक्तिले राम्रो इन्कम गरिरहेको हुन्छ, उसको त्यो इन्कमले उसको आर्थिक जीवनस्तर भने सुध्रिरहेको हुन्छ र उसले कुनै पनि किसिमको गलत कार्य नगरिकन पनि आफ्नो जीवनयापन गर्न सक्छ। तपाईलाई के लाग्छ, सांसदहरूले पाउने तलब, भत्ता, सेवा सुविधा धेरै भयो, कम भयो या ठिक छ? तपाईले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।